कुकुर तिहारको दिन आज मासु खानुहुन्न, कुकुरहरूलाई सेवा गर्नुपर्छ, कुकुरको तिहार हो होइन।
हो।
यो पछाडि हामीहरू पनि मरिसकेपछि यही कुकुरै हुने हो। त्यसैले आज कुकुरहरूलाई है यो ल बाबु खाऊ, ल बाबु खाऊ, ओइ झगडा गर्ने होइन
ल हुन्छ हुन्छ, अलिक टाढा टाढा दिनु न, यसले लग्छ क्या, चोर्छ।
ल।
अरू केही भनिदिनुहुन्छ दाइ?
अब यसलाई पञ्चमी के अरे उयो भन्छ होइन, कुकुर तिहार भन्छ। यो कुकुर पछि चाहिँ लक्ष्मी पूजा अरे फेरि
ए आज बेलुकै लक्ष्मी पूजा है?
आज बेलुकै 7 बजेर 5 मिनट जाँदाखेरि लक्ष्मी पूजा। आज कुकुरको तिहार, अहिलेसम्म उहाँहरूकै तिहार हो आज।
साँझ परेपछि मात्र लक्ष्मी भित्रिनुहुन्छ।
7 बजेपछि मात्रै लक्ष्मीलाई गार्ड गर्ने फेरि यही कुकुर नै हो।
हो हुन्छ हुन्छ, ल हजुरलाई धेरै धेरै धन्यवाद। जे होस् एक दुई शब्द भनिदिनु भयो। तपाईँको नाम भनिदिनु न एकचोटि।
मेरो नाम चाहिँ गोरे तामाङ हो।
सेते कहाँ हो सेते?
भरे बेलुका 7 बजीदेखि लक्ष्मी पूजा पुज्ने हो, रुँगेर बस्ने। आज तिम्रो तिहार खाऊ है यो चाहिँ
हो यो हो नि त, यो हो नि त तरिका सही हो।
ल। बोही रहेछ त, लुकेर बसिरहेको रहेछ।
यहाँ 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 के हो त? ए तेरिका तँलाई पनि दसैँ लाग्यो के अरे तिहार लागे जस्तो छ। यहाँ रहेछ नि त।
भरे लक्ष्मीलाई रुक्ने तै हो, देउस्यो भैली आउँछ, भाउ भाउ गर्नुपर्छ है।
आमामा केटाहरू मारो त हौ केटाहरू यार।
ल
आमामा केटाहरू।
भाइहरू यार जेन्जी पो आयो त अनि। आइज भाइ, आज तिम्रो तिहार हो होइन, यो सप्तरङ्गी टिका हो। भरे लक्ष्मी आउँछ, भैली आउँछ है।
भाउजू हुनुहुन्छ? भाउजू भाउजू यता हेरिदिन त।
तिहार अहिले बेलुकासम्म मात्रै हो।
होइन लड्दैन,
ल
दिलु पनि रहेछ।
यो के अरे भाइ, यहाँ टेक्नु हुँदैन।
यता अलिक टाढा दिनु न।
ल यहाँ आज कुकुर तिहार हो। ल आइज आइज। अब रुङ्नु परेन लक्ष्मी यिनीहरूले। यहाँ बेलुका को को आउँछ यहाँ भाउ भाउ गर्नु परेन।
अब रुङ्नु पर्छ नि त।
ल यसलाई पुगेन क्या हो
हो
भाइ? कति बजी आउँदैछ अरे लक्ष्मी? 7 बजेर 5 मिनटमा। त्यहाँ सप्तरङ्गी टिका टेक्ने होइन, यहाँ लगाएको छ नि तेरो निधारमा, हो त्यो टिका टेक्नु आउँछ, भाउ भाउ गर्नु। लक्ष्मी पूजा पुज्दाखेरि भैलो खेल्नु आउँछ। ल
दाइ पनि एकदम सेवा गर्नुहुन्छ होइन दाइ? सेवा नै सबैभन्दा
मानव नै सेवा धर्म हो, धर्म नै सेवा हो,
सेवा धर्म, सेवा नै धर्म हो, धर्म नै सेवा हो।
यो सेवा हो। यो भन्छ नि एउटा विज्ञानमा गर ईश्वरको याद पढ विद्या सफा रहु, इलामसी दुःख आइपर्छ सबै सहु।
जस्तै सुन्नु न त,
माता पिता र गुरुको मान राख तिमीहरू, जो भन्दा छन् उही काम गर्ने गर खुरुखुरु। नबोल फोरी लाजे गुण लाग्ने कुरा जति, नल्याउ झोकिने बानी ठट्टा गर्दा पनि रति। सकेसम्म हुनेसम्म भलो गर्नु पराईको, गरी बिगार अर्काको बनिँदैन कसै निको। चोरी ढाँटी र छुलाई निष्ठुरीपन, यिनले नै बिग्रिँदै जान्छ मानिसको मन। आज एक दिन चोर्यो, भोलि अर्को चोर्यो है, त्यो मानिसको मन त हो नि।
जस्तै तपाईँलाई कस्तो भने म एउटा कुरा गर्नु मन लागेको थियो तपाईँलाई, कस्तो भने सेवा नै धर्म हो, धर्म नै सेवा हो नि।
हो।
हो भने हामीले सेवा गरेको चाहिँ किन देखाउनु,
सेवा
किन देखाउनु, अरूलाई किन देखाउनु पर्यो के? अब हामीले सोच्छौँ मनबाटै गरेको सेवा हो नि त, तर त्यो किन देखाउन किन जरुरत छ त?
अब जस्तै सेवा भन्नु मानव, हामीहरू मानव हो नि त। अब जस्तै हामीले सेवा गऱ्यौँ यिनीहरूलाई, यिनीहरू त जनावर हो नि त, यिनीहरूलाई पनि त हामीले पुज्छौँ, यिनीहरूको पनि दसैँ तिहार आउँछ।
जनावर हो, आउँछ।
एउटा कुकुर हो, कागको त उहाँ सन्देश ल्याउने मान्छेलाई कागलाई त पुज्छ भने यो त हाम्रो मान्छे पछि कुकुर हुन्छ भन्ने, मान्छे मरेपछि लास्टमा कुकुर हुन्छ भन्छ नि, त्यसैले नै कुकुर तिहार।
कुकुर तिहार
यसले चाहिँ घर वरिपरि अङ्गरक्षक, यसलाई त्यसरी पनि भनिन्छ क्या।
होइन, यो त कुकुरको पो यो भयो त। जस्तै मैले भने नि, कुनै पनि काम गरेपछि सेवा गरिसकेपछि अब हामीले सेवा गरेको हो होइन, अब त्यो देखाउनु चाहिँ किन जरुरत पर्यो र? हामीले देखाउनै पर्छ भन्ने छ त?
छैन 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 खासमा।
छैन नि त, छैन नि त होइन। खासमा चाहिँ किनभने हामीले अब केही कुरा गऱ्यो भने हामीले देखाइहाल्नु पर्ने होइन, मैले यो सहयोग गरेँ त्यो गरेँ हामी त्यहाँदेखि किन देखाउनु पर्यो? भित्री स्वेच्छाबाट पो गर्ने हो त।
अब जस्तै मैले मन्दिरमा लगेर 5वटा बत्ती बालेँ, त्यो मेरो इच्छा हो नि त, त्यो अरूलाई देखाएको होइन त, मेरो भित्री मनले देखाएको।
भाले
अब त्यो 5वटा बत्ती बाल्दाखेरि मैले मेरो 1 लाखै जाओस् 2 लाखै जाओस्, त्यसको मतलब भएन होइन।
जस्तै सुन्नु ल, यो मलाई चाहिँ त्यस्तो लाग्छ क्या, किनभने सेवै मनभित्रबाट गर्ने देखाउन जरुरत छैन क्या, होइन, देखाउनु पर्ने जरुरतै छैन।
हो सही।
जस्तै लु सुन्नु, तपाईँले म एउटा कुरा भन्छु ल, यहीँ अहिले म तपाईँ हुनुहुन्छ होइन, अब यहाँ हुनुहुन्छ दिदीहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन, म तपाईँलाई एउटा कुरा गर्छु ल, तपाईँले के भन्नुहुन्छ यसको बारेमा? जस्तै म यो कुकुरहरूलाई बिस्कुटहरू खिलाउँछु, कस्तो लाग्छ त तपाईँलाई? मैले यो ठिकै गरेको हो कि यसले हल्का पैसा छ भनेर देखाएको हो जस्तो लाग्छ कि माया गरेको जस्तो लाग्छ कि कुकुरहरूले गरेको कुराहरूले होइन, कस्तो लाग्छ तपाईँलाई? यहाँ मेरो बा भनिदिनु
आजको विशेषता होइन, कुकुर तिहारको दिन।
दिन
आज कुकुर तिहारको दिन तपाईँले पैसा भएर उडाएको होइन, तपाईँको माया, कुकुरप्रति माया, जनावरप्रति अब प्रति माया होइन।
होइन, माया माया
के मेरोमा पैसा भनेर के मैले चाहिँ डङ्की डङ्की फ्याँक्ने त भएन नि त होइन।
भएन नि त, हो
भोलिको दिनमा त्यो त आफूले सोच्नु पनि त पऱ्यो नि त।
पऱ्यो,
त्यसै कारणले जस्तै आज कुकुर तिहारको दिन हामीहरूले कुनै मान्छेसँग पैसा होला नहोला ऋण काटेर नै हामीले तिहारमा बत्ती बाल्छौँ, झिलिमिली बाल्छौँ होइन।
बाल्छौँ बाल्छौँ
त्यो प्रति आज हामीसँग पैसा छैन, के कुकुर आउँछ कुकुरलाई भात नदिने त उसको तिहार हो नि त, हामीले दिनु त हाम्रो कर्तव्य हो नि त।
होइन। जस्तै मैले भनेको, मैले अरू बेला पनि बाँड्छु नि कुकुरहरूलाई बिस्कुट बाँड्छु नि, त्यो बाँड्ने चाहिँ तपाईँलाई कस्तो लाग्छ त? भाइले राम्रै गरेको जस्तो लाग्छ कि अब कस्तो गरेको लाग्छ? अब
होइन, एकदम सही सही। उहाँहरू कहाँ कहाँबाट भात पनि लिएर आउनुभएको छ आज होइन। विजयप्रति तपाईँले गरेको प्रतिदान एकदम मलाई सही लाग्छ,
सही लाग्छ नि होइन?
एकदम सही लाग्छ,
जे राम्रो काम गरेको छु मैले,
राम्रो काम गरेको छ एकदम।
आशीर्वाद छ तपाईँहरूको। हुन्छ ल, यो सङ्गम टोलबाटै सबैको आशीर्वाद छ।
सङ्गम टोलबाटै सबैको आशीर्वाद छ।
हुन्छ हुन्छ। फेरि दाजु लास्टमा एकचोटि फेरि तपाईँको नाम भनिदिनु पऱ्यो। एकदम राम्रो कुरा गर्नुभयो। म त यसरी तपाईँसँग त कुरा गरेको थिइनँ कहिले पनि होइन, अब ठ्याक्क आज आइदिनु पनि भयो होइन। अब कुकुर तिहारको दिन होइन, अब भाइ दाइले पनि भन्नुभयो जाउँ न त दाइ, के अरे भाइ म पनि जान्छु तिमीलाई सहयोग गर्छु भन्नुभयो दाइले होइन। अब आउनुभयो, हामी दाजुभाइ गयौँ। अब धेरै त्यस्तो ठुलो सहयोग त गर्दिनँ होइन। अब जे अब कुकुरहरूलाई आज कुकुर तिहारको दिन बिस्कुट बाँड्यो। अब मेरो त फेरि जहिले बाँडिरहन्छु बाँड्न त होइन, तर पनि दाइ पनि हुनुहुन्थ्यो आज, झन् धेरै धेरै रमाइलो भयो। अब आउने दिनहरूमा पनि भयो भने अलिक केही न केही गर्नुपर्छ।
अलि अब यो हाम्रो संस्कृति र संस्कारलाई चाहिँ हामीले भुल्नु हुँदैन है। अब
जस्तै अब तपाईँले अब हिजो भन्नुभएको थियो नि मासुहरू बनाएर खिलाउने भनेर, अब त्यो चाहिँ कस्तो भयो भने आज औँसी पनि परेछ नि त ठ्याक्कै होइन दाइ, कि कस्तो?
तर
त्यसको बारेमा केही एक दुई शब्द भनिदिनुहुन्छ कि?
यस्तो हो कि यो लक्ष्मी पुज्ने दिनमा चाहिँ हाम्रो जस्तै कुकुरहरूलाई पनि मासु खिलाउनु चाहिँ हुँदैन।
हुँदैन। हो।
यो कुकुरहरूलाई चाहिँ कस्तो भने मासु खिलाउनु हुँदैन भन्ने कुरो। अब लक्ष्मी पुज्छ अनि कुकुरलाई चाहिँ मासु दिने, अनि त्यो दिनमा चाहिँ अब हाम्रो घरै जुठो हुन्छ क्या,
ए ए
घरै जुठो अनि यहाँ गुम्बामा कुकुर मरो भन्दैछ त अनि।
होइन यहाँ गरिरहेको छु, तपाईँ नबोलाउनु न, नबोल्नु न, यहाँ भिडियो हुँदैछ।
होइन, घरै जुठो हुन्छ है। त्यस कारणले चाहिँ हाम्रो पूर्वकालदेखि नै होइन लक्ष्मी पूजाको दिनमा चाहिँ हाम्रो मासु मांस कसैको घरमा पनि पाक्दैन, दियो बत्ती बाहेक अरू पाक्दैन।
हजुर। कसै पाक्दैन है त्यस्तो तरिकाको
त्यस्तो तरिकाको हुन्छ हाम्रोतिर चाहिँ। अब यो सङ्गम टोलतिर चाहिँ कस्तो छ, हुनु त सबैतिर झिलिमिली बत्ती छ होइन।
तिर चाहिँ छ।
त्यो बत्तीको चाहिँ कस्तो भने सरस्वती पनि भन्छ क्या, सरस्वती ज्ञान पाउने।
ए पाउँ
अब मैले मेरो बुढा बाउहरूसँग सिक्ने संस्कार, संस्कार भनेको संस्कृति हो नि, फेरि तिनवटा हुन्छ त्यसमा, संस्कार, संस्कृति, सरस्वती, यसमा तिनवटा हुन्छ है।
संस्कार संस्कृति हो।
त्यही भएर चाहिँ आजको दिनमा चाहिँ कसैले पनि अब मासु मांस नचलाउने चलन छ। अब जस्तै यो घाम डुब्छ नि, यो घाम डुबिसकेपछि हामीहरूले घरमा कुनै पनि जुठो गर्नु हुँदैन।
हुँदैन है।
जुठो सबै साफसुग्घर राख्नुपर्छ।
पुरै घर पुरै घरको सबै थोक अब सुने
पुस पाच होइन सबै शुद्ध। जुठो भनेको आजको औँसीको रात।
खाना पनि छिटै खानु पर्यो। कति बजी भित्रिनुहुन्छ हाम्रो
अब हामीहरूले भित्राउने भनेको चाहिँ 7 बजेर 5 मिनटमा भनेको छ है।
आमा? कता हिँड्नुभयो? ए हो, ल ल हुन्छ ल दाजु, ल एक दुई शब्द गरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद।
ल ल सर, ल ल
अब दाइसँग फेरि फेरि कुरा गर्न पाउनु भयो होइन, धेरै मिठो गफ गर्नुभयो दाइ होइन, एकदम मलाई चाहिँ एकदम मन पऱ्यो दाजु होइन। अब बोलचाल त हुन्थ्यो हाम्रो, तर यस्तो मजाले कुरा भएको थिएन। जेस दाइलाई पनि धेरै धेरै धन्यवाद दाजु।